अन the स्पोटमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। नेपाली राजनीति इतिहासमा हालसम्म सबैभन्दा धेरै आलोचना र खलपात्रका रूपमा परिचित व्यक्ति बनेका छन् वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली। कुनै समय ओलीको बोलीमा गलल्ल हाँस्ने जमात हाल उनको बोली त के अनुहार समेत पनि हेर्न चाहँदैनन्। अवस्था यतिसम्म भयो कि एमाले अध्यक्ष केपी शर्मा ओलीको गुणगान र तारिफ गरेकै आधारमा कलाकार, गायक, टिकटकरहरू गाली, आलोचना र बहिष्कारको शिकार बन्नु परेको छ, जसको शीर्ष स्थानमा केही समय पहिले नेपाली युट्युबको ट्रेन्डिङको शीर्ष स्थानमा हुने गायक, नायक, स्रष्टा, सर्जक प्रकाश सपुत परेका छन्। गत वर्ष फागुन 19 गते केपी शर्मा ओलीको सपना, सङ्घर्ष र सङ्कल्प पुस्तकको विमोचनामा ओलीको सपुतले अकुत शब्दहरू खर्च गरेर जय जयकार गरेका थिए, जुन उनको जीवनको सबैभन्दा ठूलो बलन्दर साबित भयो। अस्वाभाविक रूपमा बढाई चढाई ओलीको प्रशंसा गरेको भन्दै सामाजिक सञ्जालदेखि सार्वजनिक जन्जालसम्म सपुतको चर्को आलोचना मात्रै भएन, बहिष्कारमा समेत परे, जसले गर्दा सपुतको लेखन, निर्देशन र अभिनय सहितको गीती चलचित्र बसन्त सुपर फलप भयो। हाल प्रकाश सपुत जीवनको कठिन मोडमा रहेको आफै स्वीकारेका छन्। उनले बसन्त फिल्मका निर्माता मोहन विश्वकर्मालाई ऋण तिर्न काठमाडौँको आफ्नै घर बेच्नुपर्ने अवस्थामा पुगेका छन्। हजारौं स्टेज चढेर लाखौं दर्शकको मायाले बनाएको काठमाडौँको घर बेच्नुपर्ने अवस्थामा पुग्ने त्यो एउटा सपुतको बलन्डर के थियो त? सपुतले ओलीको बारेमा के त्यस्तो बोलेका थिए जसका कारण हाल उनी न घर न घाटको अवस्थामा पुग्नु परेको छ त? आफ्नै देशको प्रधानमन्त्रीको तारिफ गर्दा किन यो हदसम्मको तिरस्कार खेप्नु पर्यो? एकैछिन सोही भिडियो हेरौँ, त्यसपछि त्यसको बाँकी चिरफार अझै बेली विस्तारमा गरौँला।
सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूलाई मैले राजनीति व्यक्तिको रूपमा भन्दा पनि उहाँको व्यक्तिगत जुन ग्राफ छ, व्यक्तिगत जुन सङ्घर्ष छ, जुन यात्रा छ, त्यो देख्दाखेरि चाहिँ मलाई विचित्रै लाग्छ। म एउटा नयाँ पुस्ताको युवा भएको हिसाबले मैले एक बारको जिन्दगीमा कम्तीमा पनि यतिको सपना देख्न सक्नुपर्छ, यतिको सङ्घर्ष गर्न सक्नुपर्छ, एक बारको जिन्दगीमा यति धेरै रङहरू पनि बाँच्न सम्भव छ, यति धेरै परिवर्तनहरू गर्न र परिवर्तनहरू देख्न सम्भव छ, यति धेरै प्रगति गर्न सम्भव छ, तेह्रथुमको कुनै गाउँबाट आएर सर्वोच्च निकायको नेपालको कार्यकारी प्रधानमन्त्री हुन सम्भव छ भन्ने एउटा अरू अरू कुराहरू छोडौँ, अरू राजनीतिक यात्राहरूको कुराहरू, विचारको कुराहरू, उहाँहरूको कम्युनिस्ट आन्दोलनको कुराहरू, अहिले कार्यकारी भएर देश चलाउने कुराहरू छोडेर एउटा व्यक्तिगत रूपमा केपी शर्मा ओलीलाई हेर्ने हो भने पनि हामीले हाम्रो समयका युवाहरूले र अलिकति निराश बाआमालाई गरिब देखाएर गाउँको भेगमा जन्मिए भनेर अथवा विभिन्न बहानामा सपना देख्न पछि हट्ने, प्रगति गर्न पछि हट्ने, सङ्घर्ष गर्न पछि हट्नेहरूका लागि चाहिँ केपी शर्मा ओलीज्यूको जीवन चाहिँ साँच्चीकै प्रेरणादायक छ।
बनावटी वस्तु मात्र होइन, चर्चा र तारिफ पनि हानिकारक हुँदो रहेछ। प्रकाश सपुतले देवता गुरुलाई तारिफ गरे जस्तो प्रधानमन्त्री ओलीको जय जयकार गरेको सो भिडियोमा प्रष्टै देख्न सकिन्छ, जुन प्रकाशको मुखारबिन्दुबाट पटक्कै सुहाएको पनि देखिँदैन, जसको भुल र पश्चाताप स्वयं प्रकाश सपुतले पनि स्वीकारिसकेका छन्। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै तेरी। हाल प्रकाश सपुतको जीवनमा यो वाक्य ठ्याक्कै मेल खान गएको देखिन्छ। चर्चा र सफलताको शिखरमा हुँदा प्रकाश सपुत सबैका प्रिय थिए, आइडल थिए, तर हाल ओह्रालो लाग्दा उनको आफ्नैहरू पनि उनीसँग बोलचालसम्म पनि बन्द गरेको गफिसहरू बाहिरिएको छ। सपुतले नायिका रेखा थापालाई नाइ भनेपछि नाइ तीज गीत मार्फत कमब्याक गर्ने दाउ चालेका थिए, तर त्यो प्रयास पनि उनका लागि असफल सिद्ध भएको देखिन्छ। गीत रिलिजको आज 12औं दिनसम्म पनि 10 लाख भ्युज कटाउन सकेका छैनन्। दशा लागेको बेला 10 थोक बेहोर्नु परेको छ प्रकाश सपुतले। उता गीत नचलेको यता महँगोमा कसले घर किन्छ भन्दै ग्राहक खोज्दै हिँड्नु परेको छ प्रकाशलाई। प्रकाशमाथि लागेको यो ग्रहण पनि एक दिन अवश्य पनि हट्नेछ। पछिल्लो क्रममा आर्थिकले सपुत मात्र होइन, सिङ्गो देश नै अस्तव्यस्त भएको छ। सपुत कलाकार हुन् र उनको विषय बाहिर आउँछ, सबैको चासोको विषय बन्छ, तर आम नागरिकहरूको पनि अवस्था प्रकाशको भन्दा पनि कम छैन। पछिल्ला दिनहरूमा नेपालमा अर्थसँग जोडिएका रहस्यमय र अपत्यार लाग्दा घटनाहरू बाहिरिएका छन्। एआईको प्रयोगदेखि एप्सबाट करोडौं रकम बैंकबाट हराएका घटनाहरू एकपछि अर्को गर्दै सार्वजनिक भइरहेका छन्, जसले नेपाली समाजमा दिनानुदिन आर्थिक सुरक्षाको चुनौती बढेको देखिन्छ। यसमा सरकार र सरकारवालाहरूले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने देखिन्छ। पछिल्ला दिनहरूमा घटेका केही रहस्यमय र अनौठा आर्थिक अपचलन सम्बन्धी घटनाहरूलाई खोज अनुसन्धान गरी एक रिपोर्ट बनाई प्रस्तुत गरेका छौँ। सो रिपोर्ट तपाईँहरूलाई बढ्दो आर्थिक अपराधबाट बच्न पनि सायद मद्दत पुर्याउन सक्छ।
त्यो अपेक्षा गरेका छौँ। स्वीकार्नु सबको क्रममा सोही रिपोर्ट तपाईँहरूको लागि।
हजार मुनि ऋण होइन लाख माथि तिरिँदैन भन्दै लाखौँ लाख ऋण हसुरेर नतिर्नेहरूका कारण नेपाली समाज भित्र भित्रै आर्थिक अपराधको चङ्गुलमा फसेको छ। हिजो व्यापार व्यवसाय राम्रै चल्दा सर सापटका रूपमा लिएको ऋण आज तिर्न नसक्दा कैयौँको सम्बन्धमा दरार आएको छ। झगडा मुद्दा मामिला हुँदै अड्डा अदालत धाउनु परेको छ। हातले दियो खुट्टालाई दुःख भने झैँ केही ब्याजको लोभमा विश्वासमा परी ऋण सापटी लेनदेन गर्दा हाल त्यही पैसा पासो बनेको छ। विशेष गरेर कोभिड पश्चात धेरैको व्यापार व्यवसाय र जागिर चौपट भएपछि अस्तव्यस्त बनेको नेपाली समाज हालसम्म पनि तङ्ग्रिन सकेको छैन। व्यापार व्यवसाय ठप्प छ, महँगीले आकाश छोएको छ। मानिसहरू अब काम व्यापार भन्दा लुट ठगी धन्दामा सक्रिय देखिन्छन्। मान्छेलाई विभिन्न लोभ प्रलोभमा पारेर झुक्काई फकाई फुलाई लुट धन्दा चलाउनेहरूको जताततै बिगबिगी छ। मान्छेले पैसाका लागि आफ्नै बच्चा बेच्नेदेखि मान्छेलाई बेहोस बनाएर शरीरका अङ्गहरू समेत बेच्ने गरेको घटनाहरू बाहिरिएका छन्। पैसाका लागि मरेको लासको मासु समेत बेच्नुपर्ने अवस्थामा नेपाली समाज पुगेको छ। दोब्बर पैसा बनाइदिन्छु भनेर लाखौँ असुलेर फरार हुनेदेखि एप्स डाउनलोड गर्न लगाएर जीवनभरको कमाई स्वाहा भएर सडकमा आएका घटनाहरू पनि बाहिरिएका छन्, जसलाई हामीले यहाँ प्रस्तुत गरेका छौँ। घटना नम्बर 1, नेप्से एआई एप्सले करोडौँ स्वाहा। पछिल्लो क्रममा नेप्से एआई भन्ने एप्सबाट कैयौँ मानिसहरूको करोडौँ रकम लुटिएको तथ्य बाहिरिएको छ। सङ्गठित रूपमा सक्रिय अपराधी गिरोहहरूले ह्याकिङ गरेर बैंक ग्राहकहरूको व्यक्तिगत विवरणसम्म पहुँच पुर्याई करोडौँ रकम चोरी भएको रहस्य खुलेको छ। नेपालका साइबर सुरक्षा विज्ञ सरोज लामिछानेले ह्याकरहरूले बैंक ग्राहकको खाताबाट नेप्से एआई नामक अपरिचित एप्स डाउनलोड गर्न लगाएर हालसम्म 80 करोड रुपैयाँ भन्दा बढी चोरी भइसकेको बताएका छन्, जसको चङ्गुलमा काठमाडौँका एक युवा परेका छन्। उनले फेसबुक चलाइरहेको समय मोबाइलमा एउटा नोटिफिकेसनको घन्टी बज्छ। नोटिफिकेसन सेयर बजार सम्बन्धी विज्ञापनकै हुन्छ, जहाँ सेयर बजारको विश्लेषण अब नेप्से एआई एप्सबाटै गर्न सकिन्छ। सेयर बजारमा कारोबारको हरेक विषयबारे पल पलको जानकारी र अचानक बजारमा आउने उछालको पूर्व अपडेट पाउन सकिन्छ भन्ने सूचना आउँछ। त्यसपछि ती युवाले हतार हतार एप्स डाउनलोड गर्छन्। एप्स इन्स्टल गरेसँगै उनले सो एप्समा क्लिक गर्छन्। एप्सको रिमोट सेसन खुलेको केही सेकेन्डमै मोबाइल झ्याप्प निप्छ। एकछिन त के भयो भयो भन्नेमै उनी पत्तो पाउँदैनन्। केही समयपछि भने छाँगाबाट खसे झैँ हुन्छन्। उनको मोबाइलमा रहेको फरक फरक बैंक खाताबाट करिब 28,61,000 रुपैयाँ गायब हुन्छ। अनि उनी पुग्छन् नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी। तब केन्द्रीय अनुसन्धान ब्युरो मार्फत ती व्यक्ति मात्र नभएर पछिल्लो समय नेप्से एआई नामक एप्स मार्फत अन्य सयौं मानिसको करोडौं रकम ठगीमा परिरहेको तथ्य बाहिरिन्छ। मङ्गलबार ब्युरोले विज्ञप्ति नै जारी गर्दै फेसबुक, टिकटक, इन्स्टाग्राम लगायत विभिन्न सामाजिक सञ्जाल मार्फत नेप्से एआई एप्सद्वारा अन्य थुप्रै मानिस समेत ठगीमा परिरहेकाले सावधानी अपनाउन अनुरोध गरेको छ। सिबिआईका प्रवक्ता प्रहरी उपरीक्षक युवराज खड्काका अनुसार सो घटनाका विषयमा ब्युरोले थप अनुसन्धान गरिरहेको बताएका छन्। साथै कहाँबाट कसले यसरी ठगी गरिरहेको छ भन्नेमा ब्युरोले अनुसन्धान थालिसकेको उनले बताए।
सेयरमा संलग्न मान्छेहरूलाई, कारोबार गर्ने मान्छेहरूलाई ठग्न सकिन्छ भनेर यिनीहरूले एउटा नेप्से एआई भनेर एउटा एप्लिकेसन टाइपको डेभलप गरेर सामाजिक सञ्जालमा पठाएर त्यो चाहिँ डाउनलोड गर्नलाई प्रोभोक गर्ने, यो डाउनलोड गरे पश्चात अथवा यहाँ क्लिक गरे पश्चात, यो इन्स्टल गरे पश्चात त यो सेयरको चाहिँ स्टकहरूको विश्लेषण गर्न सकिन्छ, मालामाल हुन सकिन्छ आर्थिक हिसाबले भन्ने टाइपको त्यो मेसेजहरू सन्देशहरू पठाएर त्यो डाउनलोड गरेर अनि डाउनलोड गरेर प्रक्रियामा गए पश्चात आफ्नो खातामा भएको पैसाहरू चाहिँ ठगेर लगेको देखिन्छ। सर्वसाधारण प्रत्येकले जान्नुपर्ने कुरा छ, सचेत हुनुपर्ने कुरा छ। हामी कहाँ हिजो मात्रै एकजना पीडित भएर आउनुभयो र यो ठगीको विविध पहिलाको ठगीहरूमा हामीले त अवेरनेस त गराइरहेको थियौँ, यहाँ सञ्चार माध्यमहरू मार्फत पनि भइरहेको थियो, तर यो चाहिँ फेरि नयाँ ट्रेन्डको आयो। यसमा चाहिँ के गर्दो रहेछ भने अहिले मैले भने जस्तो नेप्से एआई नामको एउटा एप्लिकेसन टाइपको डेभलप गरेर सामाजिक सञ्जालमा फेसबुकमा पठायो। एउटा म यहाँ देखाउनै चाहन्छु, NEPSE share market investment course भनेर यसरी यस्तो टाइपको यो विभिन्न नाममा हुनसक्छ। सेयरबाट मालामाल पैसा कमाउनलाई अथवा सेयरको स्टक विशेषको एनालाइसिस गरेर यसका फ्युचरहरूको एनालाइसिस गरेर भन्न सक्छ। यस्तो टाइपको पठाउने अनि त्यसपछि यो थप जानकारीको लागि तल क्लिक गर्नुहोस् अथवा यो लिङ्कमा थिच्नुहोस् भन्ने, अनि त्यसपछि हामी कहाँ आएको पीडितको चाहिँ के भएको रहेछ भने यो लिङ्क थिचे पश्चात उहाँको उसमा चाहिँ डाउनलोडिङ भनेर स्क्रिनमा आयो। डाउनलोडिङ भनेर लामो टाइमसम्म आयो। त्यो बेलासम्म उसले आफ्नो काम गरेर पैसा मात्रै लगेन कि उहाँसँग भएको आफ्नो डिभाइसमा भएको फोटो लगायत उहाँको सबै एकाउन्ट, गुगल एकाउन्ट लगायत सबै कोल्याप्स गरेर सब डिलिट गरेर मोबाइल नै साफ बनाइदिन्छ, सब त्यो इभिडेन्सहरू सब डिलिट गरिदिन्छ।
अब ह्याकरहरूसँग कसरी सुरक्षित रहने? विशेष गरी बैंकिङ वा ट्रेडिङ एक्सेस माग्ने विज्ञापन, लिङ्क वा फोन कल मार्फत आएका अपरिचित एप्स कहिल्यै इन्स्टल नगर्ने, आफ्नो कम्प्युटर वा मोबाइलमा अपरिचित व्यक्तिहरूलाई एनिडेस्क, टिम भ्युअर जस्ता माध्यमबाट रिमोट एक्सेस नगर्ने, इमेल होइन एसएमएसमा 2FA enable गर्ने, नियमित रूपमा पासपोर्ट परिवर्तन गर्ने, एउटै पासपोर्ट विभिन्न साइटमा प्रयोग नगर्ने, फेसबुक वा इन्स्टाग्राममा देखिएका वित्तीय उपकरण सम्बन्धी विज्ञापन आधिकारिक स्रोतबाट पुष्टि नगरी क्लिक नगर्ने। यसो गरेमा केही हदसम्म ह्याकरहरूको पन्जाबाट जोगिन सकिन्छ। घटना नम्बर 2, बैंकमा राखेको पैसा स्वाहा। बचतकर्ताले खाई नखाई सुरक्षा र केही ब्याजको लोभमा बैंकमा जम्मा गरेको रकम बैंकका कर्मचारीहरूले कुम्लाएर जुवा खेली स्वाहा पारेको घटनाले पनि सबैलाई सशङ्कित बनाएको छ। दार्चुलाको शैल्य शिखर नगरपालिका 9 गोकुलेश्वरमा रहेको महालक्ष्मी विकास बैंकको शाखामा कार्यरत 4 जना कर्मचारीले मिलेर झन्डै 3 करोड रकम अनलाइन जुवा खेलेर सिद्ध्याएको तथ्य बाहिरिएको छ। शाखा प्रमुख सहितका कर्मचारीहरूले बैंकमा जम्मा भएको बचत निकालेर 1xBet जस्ता अनलाइन जुवामा लगाउने बेटिङ गर्ने गरेको पाइएको छ। जुन विषय बैंकको केन्द्रीय कार्यालयमा गुनासो पुगेपछि केन्द्रबाट एउटा टोली दार्चुला पुगेर साउन 23 गते बैंकका हरहिसाब केलाएर हेरेपछि बैंकको भल्टमा रहेको नगद 2,84,76,902 रुपैयाँ क्यास निकालेर गायब पारिएको रहस्य बाहिरिएको हो। केन्द्रबाट गएको टोलीले 4 जना कर्मचारीहरू बैंकको शाखा प्रबन्धक 35 वर्षीय सागर शाही, नगद विभागमा कार्यरत 29 वर्षीय निर्मला साउद, ग्राहक सहायता कक्षमा कार्यरत 28 वर्षीय अम्बा दत्त पन्त र कर्जा विभागमा कार्यरत 31 वर्षीय धनञ्जय पन्त विरुद्ध उजुरी दिएको छ। ती कर्मचारीहरूलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको बताएको छ। उनीहरू विरुद्ध बैंकिङ कसुरको मुद्दामा 7 दिनको म्याद थप गरेर अनुसन्धान चलिरहेको र गैर कानुनी अनलाइन बेटिङमा पैसा लगाएको विषय अनुसन्धानमा खुल्दै गए मुद्दा थप्ने तयारी गरिरहेको प्रहरीले जनाएको छ।
2.84को छ। बैङ्कको दाबी चाहिँ त्यति हिनामिना भयो भन्ने छ। अब त्यसमा 4जना कर्मचारीको संलग्नताको विषय अब सुरुको चरणमा आएको छ। अब त्यही अनुसन्धानको विषय त्यही छ सर। सबै हेर्छौँ हामी, पैसा चाहिँ खर्च कहाँ कहाँ गयो, को को गयो, कसले प्रयोग गर्यो, हिनामिना कसरी भयो, त्यो टेक्निकल कुराहरूदेखि लिएर सबै पाटोहरू त्यही त हेर्नुपर्ने छ सर। अब बाँकी।
महालक्ष्मी विकास बैंकले यो विषय गुपचुप राख्ने रणनीति बनाए पनि पैसा उठाउनकै लागि भए पनि कर्मचारीहरूलाई कारबाही गर्नुपर्ने भएपछि उजुरी गरेको देखिन्छ। सङ्कटग्रस्त रहेको महालक्ष्मी विकास बैंक कर्मचारीको लापरवाहीका कारण झन विवादमा तानिएको छ। बचतकर्ताहरूले धमाधम आफ्नो रकम निकाल्न थालिसकेका छन्। महालक्ष्मी विकास बैंक पटक पटक यस्ता ठुला ठुला घोटालाहरूमा जोडिने गरेको छ। 2077मा पनि 7 करोड 48 लाख रुपैयाँ घोटाला गरेपछि कुमारी पार्टी शाखाबाट 8 जना पक्राउ परेका थिए। उनीहरूले 17 किलो सुन देखाएर 5 किलोमा कर्जा प्रवाह गरेका थिए। सीआईबीले 25 जना विरुद्ध मुद्दा चलाएको थियो, जुन बैंकको नियत हालसम्म पनि सुध्रिएको देखिँदैन। यो प्रकरणले विश्वासले जीवनभरको कमाई बैंकमा राख्न पनि नागरिकमा डर पैदा भएको छ। घटना नम्बर 3, नेपालमा विदेशीहरूको चलखेल। नेपाल खुल्ला सिमानाका कारण विदेशीहरूको अपराधको क्रीडास्थल बन्ने गरेको छ। नेपाल पर्यटकीय देश भएकाले धेरै विदेशी पर्यटकहरू आउने गरे पनि कतिपयको उद्देश्य भने अपराध र तस्करी गर्ने देखिएको छ, जसमा भिसाको अवधिभन्दा बढी बस्ने, ओभरस्टे, नक्कली भिसा र राहदानी प्रयोग गर्ने, लागु औषध कारोबार, विदेशी मुद्रा अपचलन, मानव बेचबिखन, यौन दुराचार र अभद्र व्यवहार जस्ता कसुरमा विदेशी नागरिकहरू संलग्न भएको देखिन्छ। अध्यागमन विभागले अपराधमा संलग्न विदेशी नागरिकहरूलाई निष्कासन गर्दै आएको छ। यसरी निष्कासित हुने विदेशीहरूको संख्या प्रत्येक वर्ष बढिरहेको देखिन्छ। अध्यागमन विभागको तथ्याङ्क अनुसार सन् 2021मा विभिन्न कसुरमा 880 जनालाई नेपालबाट निष्कासन गरिँदा सन् 2022मा यो संख्या बढेर 1167 पुगेको थियो। त्यस्तै सन् 2023मा 1443 जना निष्कासित हुँदा 2024मा गैर कानुनी काममा संलग्न 1506 जना विदेशीलाई नेपालबाट निष्कासन गरिएको छ। 2025को पहिलो 8 महिनामा नै यो संख्या बढेर 1606 जना पुगिसकेको छ।
अहिले हामीले मिडियामा जुन सुनेका छौँ, विदेशबाट यति नागरिकहरू नेपालमा डिपोर्ट भएर आए भन्ने चाहिँ हाम्रो अलिक बढी सूचना चाहिँ आउने गरेको छ। तर त्यहाँभन्दा बढी सङ्ख्यामा हामीहरूले विदेशी नागरिकहरूलाई प्रत्येक वर्ष हामीले डिपोर्टेसन गर्ने गरेका छौँ। सङ्ख्यात्मक रूपमा यो ओभरस्टे बसेर त्यसपछि डिपोर्टेसन हुनेको सङ्ख्या चाहिँ उल्लेख्य रहेको छ र प्रत्येक वर्ष 30 देखि 40 जना चाहिँ हाम्रो लागु औषध र त्यसपछि विदेशी मुद्रा अपचलन र अन्य अभद्र व्यवहार साथसाथै चाहिँ यौन दुराचार मुद्दामा पनि उहाँहरू दोषी ठहर भएर हामीले डिपोर्टेसन गरेको अवस्था छ।
नेपाल भ्रमणमा आउने विदेशीहरूमा सबैभन्दा बढी चिनिया नागरिकहरू हुने भएकाले गैर कानुनी गतिविधिमा पनि उनीहरूकै संलग्नता धेरै देखिन्छ। कारबाहीमा पर्ने हरेक 100 जना विदेशीमध्ये 45 देखि 50 जनासम्म चिनिया नागरिक हुने गरेका छन्। यस तथ्याङ्कले उत्तरी छिमेकी चीनबाट आउने नागरिकहरू नै नेपालबाट निष्कासन हुनेमा अग्रपंक्तिमा रहेको देखाउँछ। यसबाहेक अमेरिका, पाकिस्तान, बङ्गलादेश र बेलायतका नागरिकहरू पनि विभिन्न कसुरमा संलग्न भएको पाइएको छ। प्रत्येक वर्ष औसतमा 30 देखि 40 जना विदेशी लागु औषध, विदेशी मुद्रा अपचलन र यौन दुराचारका गम्भीर अपराधमा संलग्न हुने गरेका तथ्यहरू बाहिरिएका छन्।
हुन त हाम्रो नेपाल भ्रमण गर्ने विदेशीहरूमा चाहिँ सबैभन्दा बढी नागरिक चाहिँ चीनबाट नेपाल आउँछन्, किनभने नेपाल सरकारले चिनिया नागरिकहरूलाई 150 दिनसम्मको पर्यटक भिसा निःशुल्क पनि गरेको छ भ्रमण प्रयोजनको लागि। र यस्ता चिनिया नागरिकहरू कति यहाँ काम गर्न पनि आउनुहुन्छ, कति बिजनेस प्रयोजनको लागि बस्नु भएको छ र सँगसँगै कति रेसिडेन्सियल भिसाको लागि एप्लाई गर्न पनि प्रयास गरिरहेको हुनुहुन्छ। अब धेरै नागरिकहरू पनि चीनबाटै आउनु भएको छ र सरस्वती हेर्दाखेरिमा 100मा 46-47 जना चिनिया नागरिकहरू यसरी चाहिँ कारवाहीमा परेर अनि डिपोर्टेसनमा हामीले प्रक्रियामा अगाडि बढाएको अवस्था देखिन्छ।
घटना नम्बर 4, पोपो लाइभमा करोडौं स्वाहा। नेपालमा हाल भुसको आगोसरी भित्र भित्रै सल्किएको पोपो लाइभ एप्सले कैयौंको परिवार उजाडिएको मात्र छैन, जीवनभरकै कमाइ नै स्वाहा भएको छ। सामाजिक सञ्जाल टिकटक, युट्युबमा कम समयमै लाइभ बसेर लाखौं कमाउन सकिने भन्दै विभिन्न व्यक्तिहरूले गरेको प्रचारको पछि लागेर यो एप्सको दुनियाँमा छिर्दा धेरैले आफ्नो जीवनको कमाइ स्वाहा बनाएका छन्। दुखद पक्ष त पोप्पोबाट आफू लुटिएको कुरा अरू कसैलाई भन्न पनि सक्दैनन्। आफू ठगिएको बारे बताउँदा समाजमा इज्जत जाने डर, परिवारमा सम्बन्ध बिग्रिने डर र आफ्नो बदनाम हुने भएका कारण हजारौं पोप्पो प्रयोगकर्ताहरू भित्रभित्रै पिल्सिएर बसिरहेका छन्, बाहिर भन्न सकिरहेका छैनन्। केही भने आफ्नो वास्तविक परिचय लुकाउने शर्तमा हामीसँग आफ्नो पीडा पोखेका छन्। छिटो पैसा कमाउने लोभमा लाग्दा आफूले दुःख गरेर कमाएको सबै रकम पोप्पोमा लुटिएको अनुभव हामीसँग पोखेका छन्। साथमा कसैले यो एप्स प्रयोग गरिरहेको भए कृपया सजग भएर समयमै यो बाट निस्किन अनुरोध समेत गरेका छन्।
मैले चाहिँ टिकटकमा भिडियो देखेर, टिकटक चलाउँदै जाँदाखेरि भिडियो देखियो। भिडियोमा चाहिँ अब त्यो पैसा कमाइ हुन्छ होइन, यति उति पैसा कमाइ हुन्छ भन्ने कुरा सुनियो क्या। त्यति सुनिसकेपछि चाहिँ के रहेछ भनेर एउटा खुल्दुली भयो नि त, साँच्चीकै हो कि होइन भन्ने हुन्छ नि त। अनि डाउनलोड गरेर प्ले स्टोरबाट त्यसपछि चाहिँ पोपोमा पसियो होइन।
हजुर।
अनि पोपोमा जाँदाखेरि चाहिँ सुरुमा त खेलेँ होइन, अलिअलि अलिअलि खेल्दै खेल्दै गयो। तर त्यहाँ चाहिँ कस्तो रहेछ भन्दाखेरि पोपोमा पैसा लगानी गर्नुपर्ने रहेछ कि खेल्नको लागि होइन। पैसा हाल्ने, पैसाले कोइन किन्ने, लोड गर्ने, अनि त्यसपछि गेम खेल्ने, एकअर्कासँग गेम खेल्ने जोस खेल्दै जाँदाखेरि चाहिँ त्यहाँ रिटर्न आउनुभन्दा पनि धेरै जाने के, पैसाहरू एकदमै डुब्ने के जाने, जति खेल्यो जति खेल्यो त्यति पैसा गएको छ गएको छ गएको छ, तर पैसा रिटर्न चाहिँ आउँदैन। आउँदै नआइसकेपछि चाहिँ मलाई चाहिँ के लाग्यो भनेपछि यो चाहिँ राम्रो छैन, पोपो राम्रो लागेन मलाई होइन।
कति अगाडि कुरो यो चाहिँ तपाईँ जोडिनु भएको?
म चाहिँ धेरै त खेलिनँ, त्यही 6-7 महिना नै हो।
6-7 महिना अगाडि जोडिनु भयो।
जोडिएकोमा 4-5 महिना जति चाहिँ म पनि चलाएँ।
चलाउनु भयो।
चलाएँ। चलाउँदै जाँदाखेरि चाहिँ मलाई चाहिँ राम्रो लागेन क्या। जस लुट्ने काम मात्रै गर्ने क्या त्यो पोपो भनेको लुटेरा नै हो भन्छु म त, लुटेरा हो। त्यही भएर मैले चाहिँ चलाइनँ धेरै। अनि पोपो चाहिँ राम्रो चाहिँ होइन।
हामीलाई ठग्यो, त्यो हामी पीडित हो। अब
तपाईँहरू जस्तो कतिजना होला यस्ता पीडितहरू?
यसमा नेपालमा कम्तीमा 4-5 लाखभन्दा बढी मान्छे छन्।
त्यत्रा छन् है। त्यति बेला अरबौँ पैसा, अरबौँ खरबौँ पैसा बाहिर गइरहेको छ यसरी।
भन्न सकेको छैन, मान्छेले भन्न सकेको छैन। यिनीहरूको जो मान्छेहरू अघि मैले तपाईँलाई देखाएँ तिनीहरूको ब्याङ्क खाता चेक गर्ने हो भनेपछि 60 करोड, 80 करोड, 100 करोड, 150 करोडभन्दा माथिको कारोबार छ उनीहरूको। हरेक दिन उनीहरूको एक दिनमा केही नभए, पहिला एक दिनमा केही कमाइ भएन, केही कारोबार भएन भने पनि उनीहरूको 25-30 लाखभन्दा माथिको सेल्स हुन्थ्यो एकजनाले। 25-30 लाख भनेको मिनिमम हो।
तपाईँले ठगेको भने चाहिँ कसरी थाहा पाउनुभयो चाहिँ? अब ठगियो है यो रहन्छ भन्ने कुरा कसरी त्यो?
होइन, ठगियो भन्नेको त कस्तो भने जति जुवामा पनि के हुन्छ भने तपाईँ र हामी कोही पनि जुवा खेल्यौँ भने कि तपाईँ जित्नुहुन्छ कि म जित्छु क्या, होइन? कुनै पनि अरूमा गर्दाखेरि कि जितिन्छ कि हारिन्छ, 50-50% चान्स हुन्छ। यहाँ त 50% होइन, 99%, 99.9% हार्ने हो यहाँ त। आज खेल्यो आज पर्दैन, भोलि खेल्यो भोलि पनि पर्दैन, पर्सि खेल्यो पर्सि पनि पर्दैन, 30 दिनसम्म खेल्दा 30 दिन नपर्ने भन्ने हुन्छ।
50 दिनसम्म खेल्दा 50 दिनसम्मै नपर्ने भन्ने हुन्छ त? हुँदैन नि त। हामीले त 10 लाख गुमाइयो भने कम्तीमा 5 लाख 7 लाख त पर्छ नि त। 5 लाखै पर्दैन, 10 लाख 10 लाख खाने हो। आज 10 लाख लोड गऱ्यो 10 लाख स्वाहा बनाउने हो, 20 लाख लोड गऱ्यो 20 लाख चैट बनाउने हो।
नेपालको एजेन्टहरू चाहिँ पत्ता लगाउन सकिन्छ त कसरी? यहीँ सकेला पत्ता लगाउनु?
नेपालको एजेन्टको विषयमा चाहिँ उनीहरूको नम्बर छ, फोटो छ, नाम थाहा छ, उनीहरूको ब्याङ्कको क्युआर थाहा छ। अब हामीसँग त्यो अथोरिटी भइदिएको भए त हामी अस्ति पत्ता लगाइसक्थ्यौँ, हामीले हेर्न मिल्ने भए त हामी पत्ता लगाउँथ्यौँ। तर प्रहरीले चाह्यो भने 2 दिनमा निकाल्न सक्छ उनीहरूलाई। र हाम्रो आशा पनि त्यही हो कि प्रहरीले यो विषयमा चाहिँ चासो दियोस्, अनुसन्धान गरोस्। पीडित हामी जस्तो अरू मान्छे पनि आउँछन्। हामी त ठग्यौँ, हामी डुब्यौँ, हामी सचेत भयौँ, अरू मान्छे पनि नडुब्यौँ। अब एउटा प्रहरीले, मेरो इच्छा भनेको के हो भने प्रहरीले पहिला वान एक्सपेर्टहरूलाई कारवाही गर्न सक्ने मान्छे, कति कलाकारहरूलाई वान एक्सपेर्टको प्रमोसन गरेर भनेर लगेर कारवाही गर्यो, थुन्यो। जस्तो हाम्रो प्रियङ्का कार्कीहरूलाई पनि चौकीमै बोलाएर उनीहरूले सोधपुछ गर्यो। अनि यो विषयमा नगर्नुपर्ने कारण किन उनीहरूले यो विषयमा पनि त गर्नु पऱ्यो नि त, यो विषयमा पनि त बोल्नु पऱ्यो नि त। यहाँ त्यहाँभन्दा बढी मान्छे यहाँ त ठगिएका छन्। यहाँ त 5 लाख 10 लाख ठगिनु भनेको नर्मल हो। यहाँ भनेको जोसँग जति पैसा छ त्यति पैसा डुबाउने हो यसमा त।
टिकटक जस्तो लाइभमा बसेर गिफ्ट साटासाट गर्दै कमाउने प्रलोभनमा महिनौसम्म यो एप्स प्रयोग गरेपछि अन्तमा 5-10 लाख स्वाहा भएपछि आफू यो दलदलमा फसेको र यहाँबाट जित्ने र कमाउने भन्दा पनि लुटाउने पक्का भएका अर्का प्रयोगकर्ताको धारणा छ। उनका अनुसार बुढाबुढीले नै लुकेर यो एप चलाएको पछि लाखौँ रकम गुमेपछि मात्र श्रीमान श्रीमतीलाई थाहा भएको बताउँछन्। यही कारणले आफ्नो वैवाहिक सम्बन्ध समेत केही समय खटपट भएको उनी बताउँछन्।
तपाईँ चाहिँ विशेष गरेर कसरी आबद्ध हुनुभयो, यो पोपोमा कसरी जोडिनु भयो, कहाँबाट पत्ता लगाउनु तपाईँले चाहिँ यो पोपोको सन्दर्भमा?
मैले चाहिँ यो सामाजिक सञ्जाल युट्युबमा देखेर अब यसमा चाहिँ मान्छेहरूले विशेष गरेर पैसा कमाइ हुन्छ, ल हामीले यति कमायौँ है, लाखौँ कमायौँ, हामीले एसी किन्यौँ, घरमा फ्रिज किन्यौँ भन्ने हिसाबमा देखाए। अब ल हो नि त भन्ने हिसाबमा हामी चाहिँ त्यसमा आबद्ध भयौँ। आबद्ध भएर यसो हेर्दै जाँदाखेरि अब त्यहाँको एडमिनहरू एजेन्सीहरू हुन्छ त्यसमा, त्यो एजेन्सीहरूले चाहिँ ल तपाईँले लेभलहरू बढाउनुपर्छ, तपाईँले जति लेभल बढायो त्यति नै राम्रो हुन्छ भन्दै गए। अब लेभल बढायो भने ल राम्रो हुन्छ भनेर हामीले कोइन लोड गऱ्यो, गेम खेल्यो होइन। गेम खेल्दाखेरि चाहिँ अब आज गयो, अब आज गएको हिसाबमा अब ल आज गयो नि त केही छैन, भोलि आउँछ होला नि त भनेर भोलि खेल्यो, भोलि पनि जान्छ, पर्सि नि जान्छ। ल एक दिन जानु कुनै पनि गेममा हार जितको कुरा ठुलो हुँदैन क्या, हार जित सधैँ हुन्छ। तर कुनै पनि गेममा चाहिँ सधैँ हार्ने मात्रै हुँदैन, त्यो भनेको एउटा स्क्याम टाइप नै हुन्छ तपाईँको। कहिले ल मैले आज हारेँ, भोलि हारेँ, पर्सि त जितिन्छ भन्ने हिसाबमा ल आज हारेर भोलि हाऱ्यो पर्सि जित्यो भने ल त्यो चाहिँ नर्मल्ली ल यो गेम हो, गेममा चाहिँ हार जित भयो भन्ने हिसाबमा जाइन्थ्यो। तर यसमा चाहिँ डेली जति खेल्यो एक दिन पनि जित भएन कि, जति खेल्यो ल हामीले एक वर्ष लगभग एक वर्षसम्म यो पोपो लाइभ चलायौँ होइन। पोपो लाइभ चलाउँदाखेरिमा एक वर्षसम्म चाहिँ हामीलाई यो कुराको ल हामीले हार्यौँ हार्यौँ, अब भोलि जित्छु भोलि जित्छु भन्दै एक वर्ष कटिसक्यो क्या। एक वर्षको अन्तरालमा लगभग लगभग 20-25 लाख हस्बेन्ड वाइफ मिलेर सकियो दुईजनाले।
खेल्नुभयो, दुईजना खेल्नुभयो?
अब दुईजना भन्दा पनि उसले खेलेको मलाई थाहा थिएन, मैले खेलेको उसलाई थाहा थिएन है।
दुईजना। ए पछि त अब
अब जतिखेर चाहिँ यो हामीले मैले हारेको उसलाई थाहा भयो, उसले हारेको मलाई थाहा भयो, हाम्रो बिचमा चाहिँ झगडा पनि धेरै भयो है।
झगडा
झगडा हुँदाखेरि चाहिँ अब ल अब हामी नखेल्ने भन्ने सहमति भयो। फेरि सहमति हुँदा हुँदै पनि फेरि ल आज अब त्यो अलिकति उकासिन्छ कि भन्ने हिसाबमा अझै लुकाएर खेलियो के, झन् धेरै खेल्दै गइयो।
आउँछ कि?
खेल्दै जाँदा जाँदा अब लास्टमा चाहिँ हामीले टिकटकतिर अब यो चाहिँ स्क्याम हो है, यो चाहिँ कुनै पनि लिगल यसको अफिस छैन, हेडक्वार्टर कहीँ पनि छैन लिगल्ली भन्ने हिसाबमा देखेपछि हामी चाहिँ अवेर भयौँ के, यो विरुद्ध अब बोल्नुपर्छ है हामी नि, यसले चाहिँ मान्छेलाई धेरैलाई लुटिसकेको रहेछ नि त। अब कुनै अफिसियल हेडक्वार्टर छ भने त ल यो लिगल एप्लिकेसन हो भने एउटा लिगल हेडक्वार्टर त हुनुपर्छ नि, न यसको कुनै लिगल हेडक्वार्टरै छैन कुनै देशमा नि। हामीले गुगलमा सर्च गर्दा नि त्यसको अफिसियल वेबसाइटहरू खोल्दा कहीँ पनि त्यसको चाहिँ यो देशमा बनेको हो, यो देशबाट सञ्चालित भइरहेछ भन्ने कुनै न्युज छैन कि यसको चाहिँ। अनि त्यसो गर्दा अनि तपाईँको हामीलाई चाहिँ प्रलोभन पार्ने मान्छेहरूसम्म पनि यो चाहिँ समातिनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो।
भने त्यति धेरै तपाईँहरूको रकम गयो। हजुर चाहिँ कसरी जोडिनु, कहाँबाट देख्नुभयो तपाईँले पहिलो पटक चाहिँ त्यो पोपो सम्बन्धी तपाईँले कहाँबाट थाहा पाउनु तपाईँले चाहिँ केमा थाहा पाउनु हजुरले?
मैले युट्युबबाट।
युट्युबमै हेर्नु हजुरले पनि?
हजुर हजुर।
युट्युबमा चाहिँ त्यहाँनिर यसरी खेलेको के थियो त्यहाँ, के देख्नु सुरुमा पोपोको सम्बन्धी देखेको चिज के थियो तपाईँले?
सुरुमा देखेको चाहिँ अब त लाइभ बस्यो भने पैसा आउँछ भन्ने कुरा।
ए, त्यहीँबाट लोभिएर चाहिँ हजुरले डाउनलोड गर्नुभयो त्यो एप्सलाई, त्यहाँबाट एक्टिभ हुनुभयो।
हजुर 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 हजुर।
लाइभ बसेर आउँदो रहेछ र पैसा आयो अलिअलि लाइभ बस्दाखेरि आएन।
आएन, उल्टै गयो।
ए, अनि हजुरहरूको दुईजनाको चाहिँ तपाईँले कहिले थाहा पाउनुभयो फेरि उहाँ पनि खेल्नुहुँदो रहेछ भन्ने कुरो चाहिँ?
अब पछि पछि धेरै त भएन, पछि थाहा पाइयो हारेपछि।
पछि थाहा पाउनुभयो।
हजुर।
ल ल, थाहा पाएको चाहिँ ल 2-3 महिना जति भयो।
भयो बल्ल।
हजुर।
ए,
ल, पोपो एप चलाउँछ भन्ने त थाहा थियो होइन, तर गेम खेल्छ भन्ने चाहिँ दुइटैले थाहा नभएको। दुइटैले चलाउँछ भन्ने एप चलाउने त थाहा, तर यसमा चाहिँ गेम खेल्छ भन्ने कुरा चाहिँ दुइटैले थाहा नभएको क्या।
पोपो एक जुवा सम्बन्धी एप्स भएकाले यसबाट पीडित भएकाहरू प्रहरी कहाँ उजुरी लिएर जाँदा उल्टै धम्काउने, थर्काउने र उजुरी दर्ता नगर्ने गुनासो गर्छन्। साथै लोभ र जुवा भएकाले यसमा खेल्ने खेलाउने दुवैलाई कानुनले दोषी ठान्ने भएका कारण पनि यो एप्सको विरुद्धमा न्यायिक लडाइँ लड्न कठिन देखिन्छ। साथै यो इन्टरनेटबाट सञ्चालन हुने भएकाले पनि कहाँ कसले कसरी सञ्चालन गरिरहेको छ भन्ने पनि पत्ता लगाउन कठिन देखिन्छ। नेपालमा हाल यो सँगै 1xBet, mining, ruby, BE लगायत कैयौँ यस्ता एप्सहरू सञ्चालनमा आएको देखिन्छ। तर यसलाई अनुगमन र नियमन गर्न नसक्दा भित्रभित्रै कैयौँको भविष्य बर्बाद मात्र भएको छैन, सिङ्गो देशको अरबौँ रकम पनि विदेश पुगेको देखिन्छ। तसर्थ यसमा राज्यले पनि गम्भीरतापूर्वक नियमन गरेर कडाइका साथ नियन्त्रण गर्न सके यो दलदलमा धेरैले आफ्नो भविष्य खेर फाल्नबाट जोगिने देखिन्छ। घटना नम्बर 5, भयावह बैंकिङ कसुर। काठमाडौँ प्रहरी परिसरले आर्थिक वर्ष 2081-82 मा काठमाडौँमा अपराधका घटनाहरूमा वृद्धि भएको जनाएको छ। काठमाडौँ प्रहरीले बुधबार पत्रकार सम्मेलन गर्दै अघिल्लो आर्थिक वर्षको तुलनामा यो वर्ष 0.33% अपराधका घटना वृद्धि भएको जनाएको छ। आर्थिक वर्ष 2081-82 मा 12,915 अपराधका घटना दर्ता भएको परिसरले जनाएको छ। धेरै सङ्ख्यामा दर्ता भएका उजुरीहरूमा बैंकिङ कसुर पहिलो नम्बरमा छ। त्यसपछि क्रमशः अभद्र व्यापार, चोरी, ठगी, लागु औषध, आत्महत्या, जबरजस्ती करणी, ज्यान मार्ने उद्योग लगायत रहेको काठमाडौँ प्रहरी प्रमुख एसपी विश्व अधिकारीले जानकारी दिए।
र पछिल्लो समयमा हामीले हेऱ्यौँ भने पहिला चाहिँ ट्रेडिसनल क्राइमहरू बढी बढी हुन्थ्यो भने अहिले आर्थिक क्राइम बढी भइरहेछ भनेर हामीले भन्यौँ। जस्तै बैंकिङ कसुरको घटनाहरू, सहकारी ठगीका कुराहरू, अनुचित लेनदेनका कुराहरू, विद्युतीय कसुर र साइबर अपराध, यो चाहिँ अहिले हेर्ने हो भने पहिला पहिला हामीले यो महिला हिंसाको कसुर भन्थ्यौँ नि, अनरिपोर्टेड क्राइम भनेर। अहिले साइबर क्राइम धेरैजसो मात्रामा अनरिपोर्टेड क्राइमको रूपमा पनि छ। किन भन्दाखेरि धेरैजसो साइबर क्राइमहरू के छ, मान्छेको इज्जतसँग सम्बन्धित छ, रेपुटेसनसँग सम्बन्धित छ। त्यसकारण उसले रिपोर्ट गर्न जान डराइरहेको अवस्था भइरहेको र त्यस कारणले कतिजना मान्छे पीडित भइरहेको अवस्थामा पनि यो देखिन्छ। त्यसै गरी हुन्डी र अवधिक मुद्रा सम्बन्धी कसुरहरू।
पछिल्लो कानुन संशोधन अनुसार चेक बाउन्सको मुद्दा प्रहरीले हेर्ने गरी संशोधन भएपछि प्रहरीमा चेक अनादरको घटनाहरू दैनिक जसो आउने गरेको प्रहरीले बताएको छ। प्रहरीको तथ्याङ्कले पनि आर्थिक सम्बन्धी बैंकिङ कसुरहरू नै धेरै भएको देखिन्छ, जसले नागरिकहरूको शान्ति सुरक्षामा तैनात हुनुपर्ने नेपाल प्रहरी लेनदेनको विवाद मिलाउनमै ठिक्कै देखिन्छ। अपराधका घटनाहरू बढ्दै गए पनि प्रहरीको जनशक्ति भने अपुग रहेको देखिन्छ। सेवा सुविधा र सम्मानमा कमी आउँदा वार्षिक रूपमा प्रहरीको जागिर छोड्नेहरूको सङ्ख्या बढ्दो क्रममा देखिन्छ। काठमाडौँमा कुल दरबन्दी 4016 रहेकोमा हाल कार्यरत जनशक्ति 3233 मात्रै छन्, जसले नागरिकको शान्ति सुरक्षा र अमन चैन कायम गर्नमा केही प्रभावकारी भूमिका खेल्नमा चुकेको देखिन्छ। IT र सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै समाजमा अस्वाभाविक र कल्पनाभन्दा बाहिरका अपराधका घटनाहरू बढेको देखिन्छ। समाज पुँजीवादमा चुर्लुम्म डुबेसँगै सिङ्गो दुनियाँ नै धन दौलतको पछि लागेको देखिन्छ। हाल धन नै सर्वेसर्वा भन्ने सोचका कारण मानिसमा इज्जत प्रतिष्ठा भन्दा पनि क्षणिक लोभ मोह र उत्तेजनाका कारण आधुनिक तरिकाले ठगी लुटको धन्दा चलेको देखिन्छ। कुनै समय पकेट मार्ने, गोजी काट्ने कालखण्ड हाल ह्याक गर्ने, सर्भर डाउन गर्ने, ओटिपी चोर्ने जस्ता गतिविधि भएको देखिन्छ। यसले जति जति मानव सभ्यतामा सेवा सुविधा बढ्दै जान्छ त्यति त्यति नै सङ्कट र समस्या पनि मौलाउँदो क्रममा देखिन्छ। अन्तत ठगी र लुटबाट बच्नका लागि लोभ मोहमा नपरी आफ्नो कर्मको वास्तविक फल मात्र भोग गरे धेरै झमेला बेहोर्नु पर्दैन।
लोभले लाभ, लाभले विलाप। मानव समाज हाल चरम लोभ र लालसाका कारण गम्भीर सङ्कटमा देखिन्छ। मान्छेले मान्छे बेच्ने युगबाट अब मान्छेले मान्छेको मासु बेच्ने युगमा प्रवेश गरेको छ। सम्भवतः अब यो कलियुगको अन्त्यतर्फ दुनियाँ पुगेको हुनुपर्छ। धर्मशास्त्र अनुसार चार युग मध्येको अन्तिम युग कलि सकिने समयमा मान्छेले मान्छे खाने, बाउले छोरी गमन गर्ने, मानवता, करुणा, दया, माया सकिने, सबै धन दौलतको पछि दौडिने भविष्यवाणी हाल ठ्याक्कै मेल खान गएको देखिन्छ। यहाँ मान्छे पनि यतिसम्म चाहिँ निर्दयी पापी र बनिरहेका छन्, उसलाई आफ्नो बाहेक कसैको पनि वास्ता छैन। बाउआमाले पैसाका लागि छोराछोरी बेच्न पनि पछि पर्दैनन्, छोराछोरीले बाउआमालाई वृद्धाश्रममा पुर्याउन पनि कुनै सङ्कोच मान्दैनन्। धर्म भनेको ढाँट, कर्म भनेको छल भन्ने अवस्थामा दुनियाँ पुगेको छ। सत्य यहाँ कोही सुन्नै चाहँदैनन्। झुट र भ्रम असत्यकै बिगबिगी छ। स्वार्थ र अहङ्कारले सिङ्गो दुनियाँ ओतप्रोत देखिन्छ। सत्य र साँचो भएर यो दुनियाँ समाजमा बाँच्न पनि मुस्किल परिरहेको छ। यहाँ धन बिना न परिवारको प्रेम पाइन्छ न त समाजमा मान सम्मान। यस्तो जर्जर अवस्थामा सिङ्गो दुनियाँ आँखा चिम्लेर पैसाको पछि कुदिरहेको देख्न सकिन्छ, जुन मानव समाजका लागि सबैभन्दा घातक विषय हो। आधुनिकताका नाममा उद्योग कल कारखाना हुँदै एआई र स्पेससम्मको अध्ययन अनुसन्धानमा मानव पुगिसकेको छ, तर सुख शान्ति अमन चयनदेखि भने मानव झन्झन दूर दूर भइरहेको छ। गम्भीर र रहस्यमय विषय त मान्छेले आफ्नो जीवनमा कमाएको 75% सम्पत्ति छोडेर जान्छ, तर पनि ऊ जिउँदो हुँदासम्म मरिमरि धन दौलत कमाउन मरिहत्ते गर्छ। सबैभन्दा चेतनशील र उत्कृष्ट प्राणी मानव आज सबैभन्दा दुखी र निकृष्ट प्राणी बनेको छ, जुन हामी मानव भएर मानवकै उपहास हो। हवस् त दर्शकवृन्द, आजलाई मसँगै सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।